होइन, अनि सबैजनाको बोयफ्रेन्ड देख्थेँ, आफ्नो मात्र थिएन कि। अनि सबजनाले अनि अमृत दाई भनेर बोलाउँथ्यो कि। अनि त्यसपछि भरे सपनामा पनि उसले त मैले किस गरेको उसलाई
नि त। अनि त्यस्तो भइरहेको थियो, तर भेट्न आउँदाखेरि पुरै साइकलमा आइरहेछ टम बोय जस्तो गरेर होइन,
दिनु न।
यसरी पोकेको।
How sweet.
Love you.
Love you more बाबा।
अरे यत्रो ठुलो चप्पलमा, यत्रो लुज ट्राउजरमा, यत्रो लुज स्वेटरमा, यत्रो लुज ज्याकेटमा, and she doesn't even care.
मलाई गाह्रो पर्यो।
आँखै आँखाले त्यो चाहिँ नगर है भन्दै हुनुहुन्छ त्यहाँबाट।
अनि के चाहिँ गर्छ होला नदेखेको साइड लुक्स होइन, पुरै के होइन, यसरी दिएर यसो यसो गर्दै हिँड्छ कि पुरा खल्तीमा हात राखेर यस्तो यस्तो गरेर। म चाहिँ यत्तिकै गर्छ, म जानु जन्ती बिहेमा मेरो दाइ लकी ब्रदर।
त्यो टाइटल त्यही आउला नि, प्रदीप बास्तोलाको बिहेमा एकजना जन्तीमा बिहे गर्छु भनेको केटीको नाम के हो त भन्दा आलु लेखिदिनु भएछ। त्यसो पनि रुन आएको थियो, घर गएर खाना खान नि मन लागेको थिएन, हुन्छ नि, सम्झिरहेको थिएँ उहाँलाई। नमस्ते, म अमृता खनाल
र म प्रदीप बास्तोला।
र तपाईँहरू हेर्दै हुनुहुन्छ Nep TV network.
Like, share र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you,
hello, high अनि नमस्कार। यस, तपाईँ अहिले फेरि पनि हेर्दै हुनुहुन्छ नेप टिभी नेटवर्क र नेप टिभी नेटवर्कमा आज भने फेरि पनि आइसकेँ म तपाईँहरूकै होस्ट सुप्रभा र आजको लागि भने एकदमै स्पेसल प्रोग्राम रहेको छ, एकदमै रोमान्टिक मौसम रहेको छ, किनभने हामी आइसकेका छौँ कार्यक्रम लभ एक्सप्रेस लिएर। र लभ एक्सप्रेसमा आज भने हामीसँग हुनुहुन्छ एकदमै रुचाइएको जोडी। उहाँहरूको लभ स्टोरी सुन्नलाई म चाहिँ एकदमै आतुर भइसकेँ। तपाईँ चाहिँ कतिको हुनुहुन्छ, तपाईँ पनि हेर्दै गर्नुहोला। म उहाँहरूको इन्ट्रोडक्सन पक्कै पनि दिने नै छु र अहिलेको लागि भने म कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्रा कलाकारहरू, यही मिडिया फिल्डमै निकै नै जमेर आफ्नो एकदमै राम्रो पहिचान बनाउन सफल कलाकारहरू आज हामीसँग हुनुहुन्छ अमृता खनालजी र त्यस्तै हामीसँग हुनुहुन्छ प्रदीप बास्तोलाजी। तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much.
thank you, thank you so much दुवैजनाको तर्फबाट यहाँलाई।
वेल, आज फर्स्टमा त नेप टिभी नेटवर्कमा आइदिनु भयो आफ्नो समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
Thank you, thank you so much. यो प्लेजर हाम्रो पनि हो, लभ एक्सप्रेस जस्तो यस्तो राम्रो रोमान्टिक प्रोग्राममा बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई।
वेल, लभ एक्सप्रेस भन्दा बित्तिकै एकदमै लभ, एकदमै रोमान्टिक मौसम त छाइ नै सक्यो है। फर्स्टमा मलाई एकदमै सोध्न मन लागेको क्वेसन है, अफिसियली चाहिँ प्रपोज भयो कि भएन यो बिहे अगाडि चाहिँ?
राम्रो धेरै आइसक्यो है यो कुराहरू। बिहेको लागि चाहिँ भयो प्रपोज होइन, मतलब त्यो पनि यत्तिकै रमाइलो हिसाबले होइन, तर त्यसरी I love you, will you be my girlfriend, अनि will you be my boyfriend, let's become lovers, यस्तो खाले चाहिँ भएन। किन भन्दाखेरि सायद यसको ब्युटी हेर्नको लागि रहेछ हामीले त्यो विटनेस गर्न पायौँ, जुन बिहे भइसकेपछिको जब माया बस्छ अझ गाढा, त्यो अझ झन् त्यसको ब्युटी छुट्टै हुने रहेछ। सो वेयर लकी हामीले त्यस्तो एक्सपिरियन्स गर्न पायौँ।
यति समयमा मलाई सोध्न मन लाग्यो अमृताजीलाई चाहिँ है, हुन्छ नि हामी सबैजनाले के सोचिरहेका हुन्छौँ, ओहो मेरो पछि गएर मेरो हुनेवाला बोयफ्रेन्डले त मलाई यसरी प्रपोज गरिदिए हुन्थ्यो भन्ने एउटा ड्रिम हुन्छ नि हामी केटीहरूको, पक्कै पनि हुन्छ है। तपाईँको ड्रिम चाहिँ कस्तो थियो पहिला चाहिँ सोच्दाखेरि, कस्तो मेरो बोयफ्रेन्डले मलाई कसरी प्रपोज गरोस्, मेरो हुनेवाला हस्बेन्डले कसरी प्रपोज गरोस् सोच्नु भएको थियो?
मेरो त कस्तो थियो भने हस्टेल बस्थेँ होइन, अनि सबैजनाको बोयफ्रेन्ड देख्थेँ, आफ्नो मात्र थिएन कि। अनि सबजनाले अनि अमृत दाई भनेर बोलाउँथ्यो कि। अनि एकजना बहिनी, रमाइलो स्टोरी पनि छ मसँग। अनि मलाई चाहिँ म्यामले अब सबैजनाले तिमीलाई माया गर्छ, तिमीले भनेको मान्छ भनेर भन्नुहुन्थ्यो। अनि वार्डेन बनेर बस नि त भन्नुभयो। ठिक छ नि त म्याम, टाइम दिन नभ्याए पनि भ्याएको बेलामा गर्छ। अनि एकजना नयाँ बहिनी आउनेवाला रहेछ, ऊ चाहिँ मेरो रुममा बस्नेवाला रहेछ। अनि डर लाग्यो अरे को केटी रहेछ त, वार्डेनकै रुममा परिएछ भनेर।
अनि भरे त उसलाई चाहिँ म केटा जस्तो लाग्यो अरे कि, अनि ला लेस्बियन हो कि के हो के हो भन्ने भएर दिमागमा चाहिँ त्यस्तो घुम्यो अरे कि हुन्छ नि कति दिनसम्म पनि त्यो मेरो बिहेभियर देखेर होइन। अनि त्यसपछि सबजना अब राति परेपछि सिरक छोपेर बोयफ्रेन्डसँग गफ गर्ने नि त, अनि म चाहिँ यताउता अनि केही अनि छैन। अनि त्यसपछि भरे सपनामा पनि उसले त मैले किस गरेको उसलाई देखेछ, अनि डरायो अरे कि, अनि मसँग बोल्न पनि डराउने रे, अर्को बहिनीलाई सेयर गरेछ, अनि बल्ल म उसँग बोल्न थालेँ क्या त्यस्तो केही होइन भनेर।
बेसिकली उसको सपना केही पनि थिएन, यस्तो ड्रिम बोय होस्, यसरी प्रपोज गरोस्।
अँ त्यही त होइन, मैले त्यही भन्न खोज्दैछु, त्यो भएर मलाई सबैले केटा केटा टाइपको भनेर उहाँलाई फर्स्ट टाइम भेट्दा पनि त्यसरी नै आएको थिएँ। अनि त्यो भएर अरूले जस्तो त्यो ड्रिम बोय एन्ड त्यहाँ भनेर सपना नै देखेँ।
हामी फर्स्ट टाइम भेट्दाखेरि ऊ साइकलमा आएको थियो कि, अनि I was like यो मतलब केटी त नर्मल हुन्छ नि, अझ कोही कोही ट्याक्सीमा आउँछ अझ राम्रो देखियो भन्ने एउटा मतलब फ्रम the very beginning मलाई चाहिँ एउटा के थाहा थियो भन्दाखेरि उसलाई केही न केही फिलिङ्स छ, not exactly यो ऊवाला होइन, मतलब सी लाइक्स मी टाइपको एउटा फिलिङ्स आएको थियो कि सुरुमै हामी 2 वर्ष अगाडि भेट्दाखेरि पनि। नभए त्यो जेन्युन थियो कि फेरि कुरा पनि, किन भन्दाखेरि उसले मेरो कामलाई नै लिएर तपाईँले राम्रो गर्नुभएको छ, why don't you do the drama भनेर भनेको थियो। भनिसकेपछि इन्ट्रेस्ट दिएको छ नि त, उसले खोजेको छ नि त, उसले हेरेको छ नि त भन्ने एउटा हुन्छ नि त। अनि त्यस्तो भइरहेको थियो। तर भेट्न आउँदाखेरि पुरै साइकलमा आइरहेछ टम बोय जस्तो गरेर होइन, अनि लुगाहरू पनि त्यस्तै के त्यो हुन्छ नि, त्यो हिपहप हिप्पी कुल लुज हुन्छ नि। अनि योसँग चाहिँ हाम्रो अलिकति दोस्ती बन्छ जस्तो छ, सरी दोस्ती बन्छ छ जस्तो छ भन्ने भइरहेको थियो। अनि त्यतिकै त्यतिकै हामी भयौँ पनि, we became buddies होइन। अनि ड्रामा पनि हेर्न गएँ उसको, अनि उसको त्यो फेमिनिजमवाला पार्ट पनि देखेँ होइन, एन्ड I was impressed. तर त्यो समयमा अरू कामहरूले अरू सिचुएसन त्यस्तै त्यस्तै हामी केही समय फेरि कन्ट्याक्टमा भएनौँ होइन। अनि फेरि एकैचोटि 2 वर्षपछि भेट्यौँ, आफ्टर 2 इयर्स ढान्टाडान भनेर एउटा होलीको प्रोग्राममा भेटिसकेपछि अनि फेरि त्यो भेट्ने वातावरण मिल्यो कि ड्रामा गऱ्यौँ त्यसपछि सँगै होइन। अनि that's how we started actually भन्ने हो भने पछिल्लो समयमा चाहिँ कि अझ मजाले।
यो तपाईँ त झन् यो एक्टिङ फिल्डमै है, अब एक्टिङ फिल्डमा त झन् हामीलाई मेन यो छाप पार्ने नै यो एक्टिङ फिल्डबाटै हो। ओहो मेरो ड्रिम बोय यस्तो भइदियो हुन्थ्यो भन्ने खालको हुन्छ नि त है। तपाईँको हिसाबमा चाहिँ तपाईँले अब मेरो पछि हुनेवाला वाइफलाई चाहिँ म कसरी प्रपोज गर्छु हुन्छ नि, एउटा एकदमै रोमान्टिक पुरा रोज नै रोज राखेर यस्तो यस्तो सोचिन्छ नि, त्यस्तो तपाईँको विचारमा चाहिँ तपाईँले कसरी प्रपोज गर्छु सोच्नुभएको थियो पहिला सोच्दा चाहिँ?
मैले त्यस्तो सोचेको थिएन, किन भन्दाखेरि मलाई एउटा के थाहा थियो भन्दाखेरि म एकदम रोमान्टिक खाले मान्छे हो चाहिँ मलाई थाहा थियो। किन भन्दाखेरि म पनि एकदम सफ्ट स्पिकिङ, अरूसँग बोल्दाखेरि पनि पोलाइट, सो कति मान्छेहरू झुक्किन्थ्यो कि कतिले फर ग्रान्टेड पनि लिन्थ्यो होइन, त्यो एक्स्ट्रा पोलाइटनेसको लागि होइन। तर I knew from the very beginning that I was an aspiring gentleman, मतलब हुन मन लागेको मलाई जेन्टलम्यान हो भन्ने खाले। सो त्यो रोमान्टिक नेचरहरू पहिल्यैदेखि बिल्डअप हुँदै आएको त्यहाँमाथि। अनि उसँग भेटिसकेपछि चाहिँ अब कति मिल्यो कि त्यो कुराहरू, अनि ऊ पनि त्यस्तै त्यस्तै स्वभाव बोकेको एकजना नारी, सुन्दर नारी होइन, बिचारी भन्न मन लाग्यो मलाई, मतलब म बिचरा भए जस्तो लाग्यो होइन। अनि कहिले कहिले भन्छु म उसलाई, तिमी त लास्टै लक्की हो है, म जस्तो हस्बेन्ड पायो, यति केयर गर्ने। I knew it from the beginning, तर I also know that I am a lucky guy who got a girl like Amrita, जो चाहिँ यति केयरिङ छ अनि म जस्तै पनि छ कता कता होइन, इन अ सेन्स आफ्नो तारिफ पनि गरेको। सो एकदम राम्रो छ। अनि त्यसले गर्दाखेरि कुनै त्यस्तो पहिला मैले सोचेको थिएन, किन सोचेको रहेन रहेछु भन्दाखेरि मैले मेरो आन्सर चाहिँ पाएँ कि एटलिस्ट यही भएर रहेछ, मलाई थाहा रहेछ पहिलेदेखि यस्तो हो भनेर, यस्तो मान्छे रोमान्टिक हुन्छ। So that's how we going अहिले, रोलिङ ग्रेट, एकदम राम्रो।
यति भन्दा भन्दै मलाई चाहिँ कस्तो तपाईँले एकचोटि निजमै बसेर एकचोटि प्रपोज गरेको हेर्न मन लाग्यो, गरिदिनुहोस् न त एकचोटि।
रोज छ हामीसँग, रोज छ छैन, यो माइक दिनु त।
रोज
This is the rose Amrita, तिमीलाई म यो कालो गुलाब जस्तो भएको देख्न सक्थेँ, यो त्यति बास्ना हुने छैन अमृता, कि तिमीले यो रोज लिन्छौ?
दिनु न।
यसरी पोखेको।
How sweet.
Love you.
Love you more बाबा।
अरे
That's
thank you for making me do this. यसै पनि बुढीलाई खुसी बनाउने बहाना चाहिरहेको हुन्छ होइन। So I'm glad I did it. I got
well, that was really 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 very sweet. एकदमै स्विट लाग्यो मलाई तपाईँहरूको एकदमै जोडी नै कति राम्रो क्या साँच्ची नै है। यो प्रपोज त भइहाल्यो है। अनि आजकल चाहिँ कस्तो हुनुहुन्छ? आजकल चाहिँ कतिको टम वेस्ट खालको नेचर छ उहाँको, कि पहिला जस्तै हुनुहुन्छ कि अलिकति फेमिनिस्टै हुनुहुन्छ?
don't tell. म त अमृताको यति रूपहरू अवतारहरू एक्सप्लोर गर्न पाइरहेको छु होइन। म आफूलाई त्यो भगवान्को दर्शन पाउँछ नि, त्यो पहिला पहिला जमानामा दिव्य रूपहरू भने जस्तो लक्की मान्छेले मात्रै पाउँछ नि, जस्तै अर्जुनले श्रीकृष्णको पाएका थिए। I feel the same way. मतलब यति रमाइलो छ अमृता होला भनेर मैले सोचेको थिएन कि। मतलब त्यो कमिक टाइमिङदेखि लिएर सानो सानो बडी ल्याङ्ग्वेजहरूदेखि लिएर अनि त्यो उसको विटी नेचर हुन्छ नि, कमेडी हाल्ने केही कुरामा, अनि म जस्तै हुन खोज्ने हुन्छ नि। हामी नर्मली भनेको मङ्की नेचर हो क्या मान्छे। म त अरूको हेरेर सिक्ने त हो नि, अरूको देखेर त्यहीँ कपी गरेर सिक्ने त हो नि हामी। That's how we evolve होइन। सो अनि त्यस्तो चाहिँ कस्तो मजाले देखिन्छ कि, अनि त्यो मतलब हामी झन् त्यो क्लोज हुनको लागि त्यो वातावरण मिलेको जस्तो लाग्छ कि। उसले गरेको कति म कपी गर्छु होइन, मैले गरेको उसले कपी गर्छ कि। सो यो टाइम एन्ड अगेन यसले चाहिँ एउटा रिजोइस गरिरहेछ, रिएनर्जाइज गरिरहेछ हाम्रो बन्डलाई।
टम्बोय जस्तो त बिहान उठेर पनि मैले उहाँकै ट्राउजर स्वेटरहरू सब उहाँकै लगाएर हुन्छु होइन। अनि पुरा अनि आज ब्याङ्क पनि जानु थियो, अनि जाउँ न इमर्जेन्सी छ भनेर यता प्रभु ब्याङ्कमा गएको होइन। अनि मलाई चाहिँ ए कसले चिन्छ र भनेर यत्तिकै मुख पनि धोथेन बिहान, अनि उहाँकै ट्राउजर टी सर्टमा थिएँ। अनि उहाँ चाहिँ लाज मानेर कि यति
मैले उसलाई जिस्काएको, मलाई चाहिँ आफ्नो बुढा भनेर नभन है, तिमी अलिक डिस्टेन्समा बस। लाइक चप्पलमा, मेरो यत्रो ठुलो चप्पलमा, यत्रो लुज ट्राउजरमा, यत्रो लुज स्वेटरमा, यत्रो लुज ज्याकेटमा, and she doesn't even care. So त्यो जस्तो कुल एटिट्युड त केही हो जस्तो लाग्दैन। मैले उसलाई त्यो जिस्काउन भने पनि मलाई चाहिँ यो नगर है, मलाई चाहिँ अलिक टाढै राख है, मलाई आफ्नो हस्बेन्ड नभने। हुन त मैले नै लिएर गएको उसलाई फेरि काममा होइन।
तर अक्वर्ड सिचुएसन चाहिँ कहाँनिर भयो भने ठ्याक्क त्यो काउन्टरमा म गएँ नि होइन, एकजना दिदीले हेरिराख्नु भयो कि तपाईँ अमृता होइन भन्नुभयो कि, कस्तो अप्ठ्यारो लाग्यो नि त, ला म यसरी आउनु नहुने थियो कि भन्ने चाहिँ फिल भएको थियो। तर पनि छोड्दिनँ त्यस्तो गर्न।
बाबा ला मलाई त चिन्दिरह, मैले त चिन्दैनन् होला भन्न ठानेको रे। वा के हो तिमी अर्कै मान्छे हो र, नाक त्यही हो, मुख त्यही हो होइन, तिमीलाई के अर्को गेटअपमा बस्या हो र कुनै त्यो गर्दा यो टेकिङ इन्टरभ्युज यति धेरै भइसक्यो, अफकोर्स चिन्छ नि मान्छेले, त्यो त पहिल्यै सोच्नु पर्थ्यो भनेपछि अनि बल्ल फेरि अनि चुप लाग्छ नि, अँ म यस्तै हो।
एकदमै एकदमै कुल हुनुहुन्छ है तपाईँ, उहाँको कुराबाटै मैले थाहा पाइसकेँ है। तपाईँलाई पहिला यो म्यारिजभन्दा पहिला र पछि चाहिँ के कुरामा चाहिँ अलिकति गाह्रो भयो? जस्तै पहिला चाहिँ ओहो मैले यस्तो गर्दा क्या आनन्द हुन्थ्यो, अहिले चाहिँ अलिकति गाह्रो भएको छ है जस्तो कहाँ हुन्छ फिल चाहिँ?
त्यस्तो गाह्रो त भएको छैन, तर पनि त्यस्तो गेटअप गरेर सुरु सुरुमा चाहिँ तलको फ्ल्याटमा चाहिँ दाइ दिदी हुनुहुन्छ नि त, अनि कस्तो अड चाहिँ लाग्थ्यो सुरु सुरुमा, अनि कुर्ता लगाएर झर्थेँ होइन। अब आजकल त दाइ दिदी झन् अब हुन्छ नि कस्तो क्लोज भयो नि त, अनि त्यो भएर मतलबै लाग्दैन कि त्यो सोझी हुन्छ नि कुर्ता सुर्ता लगाएर पोते लगाएर तल झर्थेँ।
घरको प्यारी बुहारी होइन?
अहिले चाहिँ सब प्यारी त अहिले झनै प्यारी भइसकेँ होइन, तर पनि त्यति बेला आफैलाई पनि ला म म्यारिड हो है भन्ने चाहिँ माइन्डमा बस्दो रहेछ कि।
सो यसो कुराकानी सुन्दै जाँदा चाहिँ दुवैजनाको पर्सनालिटी चाहिँ हल्का स्वाप भएको जस्तो पनि, जस्तै उहाँ चाहिँ अलिक बढी टिपटप भएर हिँड्न मन लाग्ने है, तपाईँ चाहिँ अलिकति कुल खालको जस्तो है, हो कि होइन त्यस्तै?
स्वाब भएको चाहिँ अब होइन, खास हामी दुवैजना एकै किसिमको छैन कि। This is not how I always look होइन। त्यो चाहिँ अब कहिले कहिले सिन अनुसार आफूलाई चेन्ज गर्न मन लाग्छ, आफ्नो क्यारेक्टरै चेन्ज गर्न मन लाग्छ कि कहिले कहिले होइन। अनि ऊ पनि त्यस्तै भर्सटाइल छ, त्यो हाम्रो चाहिँ मिलेको छ, एउटै किसिमको थिएन, त्यसले गर्दा स्वाब भएको भन्न मिल्दैन। उसमा भएको कति क्वालिटिज ममा पनि छ, ममा भएको कति क्वालिटिज उमा पनि छ। त्यही एकअर्काले विटनेस गर्दा एक अर्कामा चाहिँ रमाइलो लाग्ने हो कि।
ओके, झन् नयाँ नयाँ कुरा थाहा पाउँदा झनै बढी रमाइलो है आफ्नो रिलेसनमा। एक्ज्याक्टली।
एक्ज्याक्टली।
सो मलाई चाहिँ यतिमै रमाइलो एउटा गर्न मन लाग्यो। तपाईँ चाहिँ एकचोटि मलाई प्रदीपजीको एक्टिङ गरेर देखाइदिनुहोस् न, उहाँ चाहिँ कस्तो हुनुहुन्छ, उहाँको हामी सबैजनाले नदेखेको एउटा कुनै साइड एउटा।
नदेखेको साइड ला, मलाई गाह्रो पर्यो।
आँखै आँखाले त्यो चाहिँ नगर है भन्दै हुनुहुन्छ त्यहाँबाट।
अनि के चाहिँ गर्छ होला नदेखेको साइड कति हुन्छ नि त,
यति भन्दा भन्दै फर्स्टमा तपाईँले अमृताजीसँग कुराकानी गर्दाखेरि अमृताजीको एक्टिङ हल्का गर्दैन मलाई, फर्स्टमा कसरी भेट्नु भएको थियो, अमृताजीले के बोल्नु भएको थियो, लाइक अलिक टम भोइस खालको?
टम भोइस खालको।
फर्स्टमा त्यो साइकलमा आउँदाखेरि अरे क्या,
फर्स्टमा साइकलमा भेट्दाखेरि
ए होइन, त्यतिखेर त ऊ कहाँ नि, सरी, त्यतिखेर त ऊ पुरै लजावती जस्तो थियो, मतलब हुन्छ नि त्यो गेटअप त्यो भए पनि तर भित्र चाहिँ पुरै लजावती जस्तो थियो कि नबोल्ने हुन्छ नि गर्ने होइन।
अनि तपाईँ चाहिँ धेरै सबै हुन्छ नि, म यस्तो गर्दैछु, त्यो म्युजिक भिडियोको कुरा गर्नुभएको थियो त्यति बेला, त्यो जावामा माथि त्यो
जस म चाहिँ अलिकति मजाले बोल्ने कि, बोल्न चाहिँ होइन, मेरो ट्यालेन्टै बोल्ने हो जस्तो लाग्छ कहिले कहिले त मलाई। सो म चाहिँ बोल्थेँ होइन। अनि उसलाई चाहिँ म पछिल्लो समयमा आएर यो ड्रामामा जब हामी अलिअलि क्लोज हुन थाल्यौँ त्यहाँदेखि चाहिँ उसलाई मैले पुरै मतलब त्यो टम बोयकै अवतारमा चाहिँ पछि देख्न थालेको, त्योभन्दा अगाडि चाहिँ
तर एक्सप्रेस गर्थेन है म त, अब आफैले त्यो रिड गर्ने।
ऊ चाहिँ कुल कस्तो छ भन्दाखेरि बडी ल्याङ्ग्वेजै होइन, टक्क मेरो ज्याकेट स्याकेट लाउँछ होइन, टक टक गर्दै त्यो हिँडाइ नै के हुन्छ नि, हिँडाइबाट पनि अझ यसरी हेरेर लुक्स होइन पुरै के होइन, यसरी दिएर यसो यसो गर्दै हिँड्छ कि पुरा खल्तीमा हात राखेर यस्तो यस्तो गरेर होइन। अनि त्यसो एकदम रमाइलो पार्ट हो कि। अनि मेरो जस्तो टोन ल्याउन खोज्छ, त्यही डायलगहरू बोल्न खोज्छ होइन। अनि कहिले कहिले रिसाएको मतलब चित्त चाहिँ दुखाउँछ अलिकति यताउति के भयो भने होइन। अनि बाबा प्लिज कम्प्लेन धेरै नगरौँ न, हामीले कम्प्लेन गर्ने होइन, हामीले सल्भ गर्ने हो पनि भन्छु म होइन। यस अब त्यही हो, रमाइलो रमाइलो हुँदा हुँदै चाहिँ अब उसलाई रिसाएको बेलामा चाहिँ यत्तिकै गर्छ, म जानु लिटरली। अनि त्यसपछि धेरै बेर उसले त्यो रेजिस्ट गर्न सक्दैन कि, अनि हाँसिहाल्छ, हाँसो फुत्क्यो भन्ने लिटरली यस्तै नै हुन्छ हाम्रो होइन। यत्तिकै गऱ्यो बस्यो एकछिन हेर्छु यसो गऱ्यो यसरी होइन, अनि त्यसपछि हाँस्छ एकछिनमा। म त
उहाँले मलाई हेरेपछि म हाँसो कन्ट्रोल गर्नै सक्दिनँ क्या, बरु फेस नै नगरेर यता फर्केर, माया त हुन्छ नि त रिसाए पनि, यता फर्की फर्की खानेकुरा लगिदिएर अनि फेरि उहाँले तिमी नभए त म कसरी खानु भनेर खाइदिनु हुन्न, किन खानु त भन्नु पऱ्यो नि त, चिसो भइसक्छ, अनि यत्तिकै बोल्न स्टार्ट हुन्छ।
ट्यालेन्ट
भनेपछि बिहेपछि झगडा चाहिँ भइसक्यो अलिअलि हल्का फुल्का।
झगडा भनेर त त्यस्तो हामी त्यो झगडै भनेर मुखले बोलेर चाहिँ गर्दैनौँ के, तर साइलेन्स चाहिँ बस्छौँ के, चित्त दुख्यो भने।
झगडा त अफकोर्स माया गर्ने मान्छेमा झगडा हुन्छ पनि र हुनु आवश्यक पनि छ। झगडा भनेको not always मुक्कामुक्की हो होइन नि त, कहिले कहिले लजिकल कुराहरू पनि आउन सक्छ जुन चाहिँ हामीले चाहिँ कतिपय कुराहरू मिस आउट पनि गर्न सक्छौँ कि, कति अब आफूलाई लागेको चिज मात्रै आफूले सोचेको मात्रै सही हुनसक्छ भन्ने चाहिँ त्यो जसको पनि हुन्छ कि, it's pretty obvious एकदम इन जेनरल होइन। अनि त्यो कुरा उसमा पनि हुन्छ, ममा पनि हुन्छ। अनि कहिले कहिले चाहिँ त्यो हामी जुध्छौँ कि, त्यो त अभियस हो नि त, सँगै बस्नु छ सधैँभरि एकअर्काको लागि खुसी मात्रै बनाइदिएर मात्रै त्यो गर्न सकिँदैन नि त, लङ टर्म जानु छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ भनिन्छ एकअर्कालाई लागेको कुराहरू, तिम्रो यस्तो भयो भने चाहिँ राम्रो, अनि तपाईँको यस्तो भयो भने चाहिँ राम्रो, उसले पनि भन्छ। अनि गर्दा गर्दा कहिले कहिले चाहिँ हामी गरौँ न त भनेर गर्छौँ क्या झगडा, ब्यालेन्स हुन्छ, धेरै माया भने गाह्रो हुन्छ हेर बुढी होइन, कहिले कहिले झगडा गरौँ न त आइज भन्ने हिसाबले होइन।
चिच्याउन थाल्नुहुन्छ कि तिमीले के गरेको त्यो भन्नुहुन्छ।
के गरेको यो हो तिमीलाई अलिकति पनि यत्तिकै के भन्छ आउट अफ नो।
अनि म चाहिँ हाँसिदिन्छु कि हाँस उठ्छ नि त, अब एक्टिङ गरेर आएको छ थाहा छ होइन, किन रिसाउनु।
है मैले तपाईँहरूको बसन्तपुरवाला भ्लग्सहरू पनि हेरेँ, कति राम्रो राम्रो त्यो मेकअपवाला भ्लग्स पनि हेरेँ है, सबै कस्तो एकदमै कस्तो स्विट देख्ने क्या त्यो कपाल, त्यसमा हेर्दा बित्तिकै मान्छेहरूलाई चाहिँ वाउ कपाल गोल्स खालको चाहिँ आइहाल्छ क्या भित्रबाट। अब तपाईँहरूको नेक्स्ट भ्लग चाहिँ के आउँदैछ?
अब you will know about it very soon. अब हामीले चाहिँ एउटा के दिमागमा सोचेका छौँ भन्दाखेरि अब हामीले हामी अलि रेस्पोन्सिबल हुनुपर्छ, किन भन्दाखेरि people look up to us होइन। यिनीहरूले गरेको रोमान्टिक चिजहरू बाट कतिले त you know what we feel so blessed. कतिले फोनमा मतलब I mean कमेन्टमा हेर्ने त फोनबाटै हो, त्यसले गर्दा फोनमा हुने, अनि कमेन्टमा भन्नुहुन्छ कि तपाईँहरूको जोडी देखेर हाम्रो वर्षौँदेखि नमिलेको नबनेको जोडी बनेको छ, सम्बन्ध राम्रो भएको छ, सुधार भएको छ, गड ब्लेस you भन्नुहुन्छ होइन।
अनि कतिले तपाईँले सिकाइरहनु भएको छ, इन्सपायर गरिरहनु भएको छ, मेरो बोयफ्रेन्डसँग मिल्यो, कोहीले मेरो गर्लफ्रेन्डसँग मिल्यो, literally. And this feeling is so amazing हुन्छ नि, एउटा राम्रो काम गरिरहेको छु जस्तो लागेको कि भगवान्लाई पनि thank you भन्न मन लागेको। यस्तो केही नमिलेको कुरामा एकाएक लिएको यो एउटा कदम हो नि त हामीले होइन। यो कदमबाट कति धेरैजना इन्सपायर भइरहनु भएको छ भनिसकेपछि त wow, this is an amazing feeling. So यसलाई चाहिँ हामीले कन्टिन्यू चाहिँ गर्नुपर्छ, तर जे पाए त्यही गऱ्यो भने फेरि मिठो कुरा धेरै खाँदा मजा आउँदैन हेर बुढी, त्यही भएर चाहिँ हामीले यसलाई अलिकति मिलाएर गर्नुपर्छ है भनेर भनेको छु। वान्स अ विक भ्लग भनेको चाहिँ ठिकै हुन्छ, तर डेली जान थाल्यो भने चाहिँ फेरि एउटै चिज गर्दा गर्दा अलिक मजा नआउला कि भन्ने, हामी त हुन त डराएको मात्रै पनि हुनसक्छ होइन हामीले कदम चलाउनुलाई, किनभने यति धेरै ओभरवेल्मिङ कमेन्ट्सले हामीलाई केही समय अलिकति मतलब समय दिएको होला कि सोच्नलाई, हामीले त्यस्तो फिल गरेको भएर होला। तर अब चाहिँ इन्सपायर गर्नुपर्छ है अझै, किनभने हामी त यस्तै नै हो, अब हामी त भइदिए मात्रै पनि पुग्ने रहेछ, त्यसलाई क्याप्चर मात्रै गर्नुपर्ने रहेछ मोमेन्ट, तर राम्रो मोमेन्टहरू क्याप्चर गरौँ, इनफ्याक्ट राम्रो मोमेन्टहरू बनाऊँ है हामीले भन्नेतिर चाहिँ लागेछौँ। अब भोलि बिहान पनि एउटा सुट गर्छौँ होला, आशा छ त्यो पनि मन पराइदिनुहुन्छ होला होइन। Let's see, अब यो वाला भ्लग पहिला जान्छ कि त्यो वाला भ्लग जान्छ।
यही सँगसँगै मलाई अमृताजीलाई पनि सोध्न मन लाग्यो है। अमृताजी पनि मिडिया फिल्डमा धेरै हुनुहुन्छ, तपाईँ यदि आज मेरो ठाउँमा हुनु भइदिएको भए प्रदीपजीलाई चाहिँ कस्तो क्वेसन सोध्नुहुन्थ्यो होला? एकदमै हुन्छ नि, सबैजनालाई सोध्छु, एकदमै थाहा पाउन मन लाग्यो, एउटा कुनै क्वेसन एउटा सोधिनु न।
मैले उहाँलाई क्वेसन त अर्को मिडियामा पनि सोधिसकेको थिएँ होइन।
कस्तो वाला।
मैले एकदम रुट भएर सोधेको थिएँ। कस्तो हुँदो रहेछ भने धेरै भिज्दै गएपछि नयाँमा चाहिँ ला रिसाउने हो कि भन्ने फिल हुँदो रहेछ। जब पुरानो भइँदै गइन्छ, जति क्लोज भइन्छ, क्लोज भएपछि त नराम्रो कुरा हाइड गरिदिउँ भन्ने मान्छेलाई हुन्छ, तर हामी चाहिँ निकाल्दो रहेछौँ कि। अनि त्यो भएर त्यस्तो क्वेसन त अहिले त केही छैन होइन।
हजुर।
तपाईँलाई बिहे गरेर चाहिँ आफ्नो करियरमा प्रब्लम हुन्छ जस्तो लागेछ र अरूको क्वेसन हो तर पनि मैले सोधेँ।
Thank you for the question Amrita, एकदमै राम्रो क्वेसन पनि थियो हो। अब सिरियसली मलाई पनि पहिला लाग्थ्यो कता कता, किनभने म ग्ल्यामर फिल्डमा छु, मान्छेले मलाई म सिङ्गल भएँ भने न अनि त्यहाँनिर स्कोप हुन्छ, मान्छेले धेरै केटीहरू फ्यान फलोइङ मतलब होला, मतलब होइन, मतलब केटीहरू मात्रै होइन, सिङ्गल हुने बित्तिकै सबैजनालाई चाहिँ त्यो एउटा फ्रिडम हुन्छ नि त होइन, भेट्न सकिन्छ, के गर्न सकिन्छ, पाबन्दी हुँदैन, ताउति होला भन्ने जस्तो चाहिँ सोचिरहेको थिएँ। तर त्यसको कन्ट्रास्टिङ रिजल्ट मैले के पाएँ भन्दाखेरि अहिले त झनै हेल्प भइरहेछ मलाई होइन। मेरो इभन लिटरली भन्दा कस्तो सुनेला, तर कहाँ छ मेरो लुगा कहाँ छ हेर्देऊ त सम्म पनि, मतलब त्यो एउटा श्रीमती भइसकेपछि त्योसम्म पनि हेल्प हुन्छ कि, र टाइम बचिरहेको हुन्छ नि त कति कुराहरूमा। त्यो एउटा बेसिक मात्रै एक्जाम्पल मात्रै, कतिपय कुराहरू अलिकति इलोजिक होला यो भन्दाखेरि, ए लुगा खोज्दिनँ भन्ने रहेछ श्रीमतीलाई भने जस्तो पनि होला, तर होइन त्यो मात्रै होइन कि कति कुराहरूमा हेल्प हुन्छ। जस्तै प्रोफेसनमै पनि हामी कुरा सेयर गऱ्यो भने पनि त्यसबाट कति राम्रो कुराहरू निस्किन्छ। सो मेरो मान्यता मात्रै सधैँ सही हुन्छ भन्ने छैन, उसले दिएको गाइडेन्सले कतिपय ठाउँमा काम गरिरहेको हुन्छ, कतिपय म त्यो ह्याङ हुँदा हुँदै त्यो मिस आउट गरिरहेको हुन्छु कि कति काममै पनि के इभन होइन, हेर्दा हेर्दै सामान्यभन्दा सामान्य कुरा हुन्छ फेरि, अनि उसले आएर सम्झाइदिँदा बाबा भनेर भनिदिइसकेपछि अनि त्यहाँ त्यो खुलेको जस्तो हुन्छ कि वा भनेर जस्तो। सो मलाई चाहिँ अहिलेको टाइममा रियलाइजेसन के भइरहेछ भन्दाखेरि म चाहिँ पहिला गलत रहेछु यो कुरामा चाहिँ। करियरलाई हार्म हुने चाहिँ पक्कै पनि होइन, करियरलाई अझ हेल्प हुन्छ होइन, प्रोफेसनली होस् पर्सनल्ली होस्। अझ झन् राम्रो श्रीमती पर्यो, राम्रो श्रीमान पर्यो भने त एकअर्काको कमजोरीहरू सुधार्नदेखि लिएर बाहिर लुकाउनु पर्ने ठाउँमा लुकाउनेदेखि लिएर सुधार्नु पर्ने ठाउँमा सुधार्नसम्म पनि सकिन्छ। अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो, त्यो एकअर्कालाई पनि फ्रिडम दिनु पर्यो, राम्रो मनले खुसी बनाएर राख्नु पर्यो, म खुसी बनाएर राख्छु है भन्ने चाहना हुनु पर्यो कि। चाहिँ मलाई अस्ति पनि एकजनाले मेसेजमा भन्नुभएको थियो, बनेर आउने होइन, सुन्दर जोडीहरू बनाउने हो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, कदम राम्रो चाल्नु भएको छ भनेर भन्नुहुन्थ्यो। एकदम ब्लेस्ड फिल हुन्छ वास्तवमै नै, राम्रो काम गरेछौँ कि भनेर जस्तो। फेरि कस्तो इन्स्टेन्टली लिएको डिसिजन हो कि, एक दिनको एक दिनमै गरेको चिज हो कि सबै। जुन दिन बिहा गऱ्यौँ नि त्यही दिनै हो बिहा गरौँ भनेर डिसिजन लिएको हामीले। घरमा पनि कसै मेरो घरको मम्मी बाबा पनि कोही हुनुहुँदैन थियो, उताबाट पनि बुवा हुनुहुँदैन थियो, मम्मी मात्रै हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, अनि मेरो पनि यताबाट दाई मात्रै हुनुहुन्थ्यो, एकजना जन्ती बिहेमा मेरो दाई।
टाइटल त्यही आउला नि, प्रदीप बास्तोलाको बिहेमा एकजना जन्ती।
लकी ब्रदर म ट्राई
झनै राम्रो टाइटल भइहाल्यो, प्रदीप बास्तोलाको बिहेमा एकजना जति होइन,
प्रदीप अमृताको बिहेमा, प्रदीप बास्तोला मात्र होइन, जोडी हो नि त अब प्रम जोडीको बिहामा।
त्यो त झनै राम्रो। यस,
एनिवे यो प्रमको क्रम पनि जारी नै रहन्छ होइन। अहिलेलाई के सक्यो, हामी एन्डमा छौँ। त्यसो भए तपाईँलाई पनि धेरै धेरै धन्यवाद। लभ एक्सप्रेस जस्तो यो पनि इन्सपाइरिङ प्रोग्राम हो एउटा पक्कै पनि होइन। And love is one beautiful thing in this world, वास्तवमै नै यो चाहिँ एकदम प्योर इमोसन हो। यसलाई चाहिँ अब सबैले फिल गर्न सक्नुहुन्छ आफ्नो ठाउँमा, आफ्नो मतलब लिमिटेड छैन कि लभ भनेको। फ्रेन्ड्समा नि हुन्छ लभ, आमा बुवामा होइन, मतलब सबै चिज, दाजुभाइ सबै ठाउँमा लभ, इभन एनिमल्ससँग पनि यो बन्ड सेयर गर्न सकिन्छ भनिसकेपछि यस्तो राम्रो कुराहरू त्यहाँमाथि अझ दुईजना मिलेर त सृष्टि हुन्छ, सुरुवात हुन्छ नयाँ चिजहरूको होइन। यो हाम्रो ह्युमन नेचर, मतलब बायोलोजिकली पनि कुरा गर्दाखेरि। सो यो यति राम्रो बन्ड हामीले सेयर गर्न पाएका छौँ होइन, यो भगवान्लाई धन्यवाद। अनि अडियन्स जतिले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तत यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेप टिभी नेटवर्कको माइक समातेर बिचरा हात अघिदेखि दुख्यो होला होइन।
होइन ठिकै छ, तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र लास्टमा मलाई एकदमै सोध्न मन लागेको क्वेसन है, प्रदीपजीले चाहिँ अमृताजीलाई एउटा वर्डमा मात्रै डिस्क्राइब गर्नु पऱ्यो भने कसरी डिस्क्राइब गर्नुहुन्छ? एउटा वर्डमा।
अमृता, अमृता नामै काफी छ, अमृत अनि होइन। अमृत पाइसकेपछि कति मिठो पनि हुन्छ, त्यसले हेल्दी स्वस्थकर पनि हुन्छ, त्यसले आयु बढाउँछ। अमृता
र अमृताजीले चाहिँ प्रदीपजीलाई कसरी डिस्क्राइब गर्नुहुन्छ एउटा वर्डमा?
हामीले त भन्न त मायालु, माया प्लस आलु होइन, आलु आलु भनेर बोलाइराख्ने हो। अनि उहाँको दिदीले को हो त तिमीले मन पराएको केटीमा बिहे गर्छु भनेको केटीको नाम के हो त भन्दा आलु लेखिदिनु भएछ। त्यसो भए नाम चाहिँ एबाट स्टार्ट हुन्छ, हाम्रो दिदी नि लास्टै स्मार्ट हुनुहुन्छ, एबाट स्टार्ट हुन्छ भनेर आफै नाम पत्ता लगाउनु भएछ अमृता भनेर होइन। त्यही भएर मायालु, माया प्लस आलु,
हजुर,
आलु पनि
that's such a sweet. त्यो आलु भन्दा भन्दै झनै धेरै माया मिक्स हुन्छ।
आलु सबै कुरा हुन्छ नि, त्यो आलुमा सब क्वालिटी हुन्छ के।
हुन्छ। मैले भन्छु म न आलु जस्तो डल्लो पनि छैन, त्यस्तो पनि छैन, सबैसँग मिल्न पनि सक्दिनँ कि किन आलु भनेको होला। मायासँग आलु जोडेर आउँदा चाहिँ मायालु हुने भए भएर आलु हुने। हामी एकअर्कालाई नै भन्छौँ आलु आलु नै।
दुईजनालाई नै आलु आलु भन्छौँ हामीले, आलु आलु।
वेल, लास्टमा चाहिँ तपाईँको सम्पूर्ण फ्यान्सहरूलाई जो जो तपाईँहरूबाट एकदमै इन्सपायर्ड भइरहनु भएको छ है, उहाँहरूलाई चाहिँ लास्ट एउटा मेसेज दिनु न दुवैजनाले।
पहिला त माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगै चाहिँ अब जाडो महिना पनि आउँदैछ, आइरहेको छ, जाडो पनि भइरहेको छ। सडकमा धेरै मान्छेहरू कति यत्तिकै बसिरहनु भएको छ, जाडोले कतिलाई असर गर्छ। अस्ति पनि हामीले एउटा स्टोरी बनायौँ, स्ट्रिट स्टोरी। त्यसमा एकजना वृद्ध बुढी आमा अनि दुईजना अरू मान्छेहरू पनि हुनुहुन्थ्यो, दाईहरू। उहाँहरू एकदम अप्ठ्यारो गरी बस्नु भएको थियो कि सडकमा जाडो लाग्दैछ, सकेसम्म यसो हिँड्दाखेरि आफूसँग कहिले कहिले एक्स्ट्रा लुगाहरू राख्नु होला, दिनुभयो भने पनि एउटा धर्म नै हुन्छ। मानव धर्म भनेकै सबैभन्दा ठुलो धर्म हो, सेवा नै धर्म हो होइन। त्यो कुराहरू गर्नु होला आफूले पनि, अनि सधैँभरि विश्वास गर्नु होला आफूमा, अनि भगवान्मा नै विश्वास गर्नु होला। मतलब कम्प्लिटली छोडिदिने भन्ने टाइपले होइन, तर राम्रो हुन्छ भन्ने आश गर्नु होला, त्यसमा विश्वास गर्नु होला, राम्रो गर्नु होला अरूलाई, इन रिटर्न तपाईँले पनि राम्रो पाउनुहुन्छ त्यस्तो भयो भने। त्यति नै हो। अब बाँकी त everything is beautiful, the world is beautiful and it's just beautiful. Thank
अघि तपाईँले भनेको कुरा चाहिँ एकदम यस्तो टची लाग्यो कि हामीले त्यही भिडियो बनाएको थियौँ स्ट्रिटको आमाको, अनि एकदम रुन आएको थियो, घर गएर खाना खान नि मन लागेको थिएन, हुन्छ नि, सम्झिरहेको थिएँ उहाँलाई। यस्तो हामी हिँडिरहेको हुन्छौँ, हामीसँग एक्स्ट्रा लुगाहरू छ भने होइन, हुन त भइहाल्छ नि अभियसली, लास्ट इयरको लगाउँदिनँ यताउता भनिराखेका हुन्छौँ, तर निडी पिपललाई दियौँ भने चाहिँ धर्म हुन्छ जस्तो लाग्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ।
र हामीलाई जतिजनाले हेर्नु भएको छ, प्लिज यति कुरा चाहिँ सुनिदिनु होला। स्ट्रिटमा धेरैजना मान्छे जाडो भएर बसिराख्नु भएको छ, उहाँको लागि खानेकुरा हुन्छ कि लाउने कुरा हुन्छ लगेर दिइदिनु होला। Thank you so much.
Well, अहिलेको लागि भने हामी कार्यक्रमको एन्डमै आइसकेका छौँ। हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो प्रोग्रामलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र तपाईँलाई आजको प्रोग्राम कस्तो लाग्यो फिडब्याक पनि दिन सक्नुहुन्छ। त्यसको लागि भने जानुहोस् कमेन्ट सेक्सनमा र कमेन्ट पनि गर्नुहोला र नेक्स्ट टाइम कसको इन्टरभ्यू हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि लेख्नुहोला भन्दै आजको लागि पनि म सुप्रभा बिदा माग्न चाहन्छु। Keep loving and yes, keep watching Love Express.